सुरुमा प्रमुख समाचार। कला र संस्कृतिका लागि नेपाली उर्वर भूमि भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ललितपुर र कैलालीमा गरी 10 जनामा हैजाको संक्रमण पुष्टि, सरसफाईमा विशेष ध्यान दिन स्वास्थ्य सेवा विभागको आग्रह। सुशासन र अर्थतन्त्रमा सुधार ल्याउनु नै सरकारको प्राथमिकता भएको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। र दक्षिण पूर्वी एसियाली मुलुकमा बढ्दो हेपाटाइटिस बी र सी संक्रमणको रोकथाम र उपचारका लागि विश्वव्यापी पहुँच आवश्यक रहेको विश्व स्वास्थ्य संगठनको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि कला संस्कृतिका लागि उर्वर भूमि भएको बताउनु भएको छ। लेखक नेत्रप्रसाद गौतमद्वारा लिखित विभिन्न कृतिको आज आयोजित कार्यक्रममा लोकार्पण गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेपाल ज्ञानको उद्गम स्थल भएको बताउनुभयो। उहाँले भानुभक्त आचार्य, मोतीराम भट्ट, लेखनाथ पौडेल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा जस्ता महान साहित्यकारहरू नेपालमा जन्मिएको सन्दर्भ उल्लेख गर्दै रोदी घरमा बसेर तत्काल गीत बनाएर गाउने कला र प्रतिभा नेपालीमा रहेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीबाट 81 वर्षीय गौतमका मेरो इतिहास, नेत्रका 3 खण्डकाव्य र भूत पिचासका कथा कृति लोकार्पण गरिएको थियो। लेखक गौतमबाट अझै थप कृतिको आशा व्यक्त गर्दै प्रधानमन्त्री ओलीले उमेर ढल्के पनि स्वास्थ्यका लागि थुप्रै पद्धति, उपकरण र चिकित्सा विज्ञान विकास भइसकेकाले ज्येष्ठ नागरिकले रोगको चिन्ता गर्न नपर्ने बताउनुभयो। आफू दुई पटक मृगौला फेरेर पनि स्वस्थ नै रहेको सन्दर्भ उल्लेख गर्दै प्रधानमन्त्री ओलीले विज्ञान र प्रविधिले आविष्कार गरेका विधिलाई मानवीय हित र उपचारमा प्रयोग गर्न सक्नुपर्नेमा जोड दिनुभयो। ललितपुर र कैलाली जिल्लामा गरी 10 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। ललितपुरमा 7 र कैलालीमा 3 जनामा हैजा पुष्टि भएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर एदु चन्द्र घिमिरेले जानकारी दिनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले हैजाका जीवाणु संक्रमित खाना वा पानीको सेवनका कारण लाग्ने भएकाले सरसफाई तथा स्वच्छ खाने पानीमा विशेष ध्यान दिन सुझाव दिनुभएको छ। उहाँले व्यक्तिगत सरसफाई व्यवहारमा लागू भएको नदेखिएको र कतिपय व्यापारीले प्रशोधन नै नगरी पानी बजारमा ल्याइदिँदा मानिसहरू बिरामी हुने भएकाले सम्बन्धित निकायले नियमित अनुगमनलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। यस्तै हैजा लगायत पानीजन्य रोगबाट बच्न उमालेको वा क्लोरिन झोल हालेर शुद्धिकरण गरिएको पानी पिउने, खानेकुरालाई राम्ररी पकाएर खाने, खाना बनाउनु अघि र खाना खानु वा खुवाउनु अघि दिसा पिसाब गरेपछि वा बालबालिकाको दिशा धोएपछि साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिचिमिची हात धुनुपर्ने विज्ञहरूको सुझाव छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपालले मुलुकमा आमूल परिवर्तन ल्याउने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कास्कीले आज पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले डिजिटल नेपालले मुलुकमा आमूल परिवर्तन आउने हुँदा सरकार हाल डिजिटल नेपाल बनाउने अभियानमा लागेको बताउनुभयो। मन्त्री गुरुङले पछिल्लो समयमा अनलाइन र अनलाइन टेलिभिजनहरूले संचारमाथिको विश्वसनीयतामा प्रश्न उठ्ने काम गरेकाले त्यसको अब नियमन र अनुगमन गर्ने बताउनुभयो। आजै एमाले मध्य नेपाल नगर कमिटी लमजुङद्वारा आयोजित कार्यक्रममा संचार मन्त्री गुरुङले नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकारको प्राथमिकतामा सुशासन र अर्थतन्त्र सुधार रहेको बताउनुभयो। यसअघि स्थिर सरकार नहुँदा विकासले अपेक्षाकृत गति लिन नसकेको उल्लेख गर्नुहुँदै उहाँले वर्तमान सरकार सुशासन कायम गर्दै अर्थतन्त्र सुधारमा केन्द्रित हुनेमा जोड दिनुभयो। मन्त्री गुरुङले सरकारी विद्यालयमा सूचना प्रविधिको प्रयोग बढाउनुका साथै निशुल्क इन्टरनेटको सुविधा उपलब्ध गराउने मन्त्रालयको योजना रहेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको सुधारका लागि एकीकृत स्वास्थ्य प्रणाली विकास गर्न जरुरी रहेको बताउनु भएको छ। वीर अस्पतालको 135औं वार्षिकोत्सवको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री पौडेलले वीर अस्पतालभित्रका सबै इकाइको समन्वय हुनु आवश्यक रहेको बताउनुभयो। उहाँले खरिद प्रक्रियाका बारेमा उठेका प्रश्नहरू पारदर्शी बनाउन आवश्यक रहेको बताउनुहुँदै वीर अस्पतालको सबै व्यवहार र कारोबार पारदर्शी हुनुपर्ने बताउनुभयो।
मन्त्री पौडेलले वीर अस्पतालले प्रभावकारी सेवा प्रवाह गर्न नसकेको गुनासो आइरहेको भन्दै इमर्जेन्सी सेवा अपरेसनका लागि वर्ष दिन कुर्नुपर्ने बाध्यताको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। कार्यक्रममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र बस्नेतले वीर अस्पताल अति नै विशिष्टीकृत अस्पताल बनाउने गरी इमर्जेन्सी सेवालाई 100 शैय्यामा विस्तार गर्न लागेको पनि जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले राष्ट्रिय शहीद तथा शान्ति पार्क व्यवस्थापन तथा संरचना निर्माणमा आवश्यक सहयोग गर्ने बताउनु भएको छ। राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक विस्तारित बोर्ड तथा उद्यान व्यवस्थापन समितिले आज गोकर्णेश्वर 4 स्थित जगडोलमा आयोजना गरेको सन्दर्भ सामग्री पुस्तक विमोचन तथा प्रमाणपत्र वितरण कार्यक्रममा मन्त्री शाहीले सरकारका तर्फबाट पार्कमा आवश्यक पर्ने सहयोग गरिने प्रतिबद्धता जनाउनुभयो। मन्त्री शाहीले पार्कलाई थप व्यवस्थित र सुन्दर बनाउनु पर्नेमा जोड़ दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटका फाइल कानून अनुसार अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले आज जोरपाटीमा आयोजना गरेको 27औं साधारण सभामा उहाँले नेपाली कंग्रेस र एमाले बीच भएको 7 बुँदे समझदारी अनियमितताको अन्त्यका निम्ति भएको बताउनुभयो। उहाँले इमान्दारीपूर्वक सम्झौता कार्यान्वयन गरेर जनतामा सुशासनको अनुभूति गराउनु पर्ने बताउनुभयो। उहाँले अनियमिततामा संलग्न जोसुकैलाई कानूनी दायरामा ल्याउनु पर्नेमा जोड़ दिनुभयो। चितवनमा 300 जनाको परीक्षणका क्रममा 64 जनामा डेंगूको संक्रमण देखिएको छ। जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख दिनेश रूपाखेतीका अनुसार यस वर्ष इच्छा कामना गाउँपालिकामा डेंगूको संक्रमण बढेको छ। गाउँपालिकामा हालसम्म 45 जनामा डेंगूको संक्रमण देखिएको उहाँले बताउनुभयो। भरतपुर महानगरपालिकामा हालसम्म 6 जनामा डेंगू देखिएको छ। धनगढी स्थित नोभा अस्पतालमा उपचाररत एक किशोरको मृत्यु भएको विषयलाई लिएर तनाव उत्पन्न भएको छ। परिस्थितिलाई नियन्त्रणमा लिन भन्दै सुरक्षाकर्मीले अश्रु ग्यास प्रहार गरेका छन्। साउन 7 गते अस्पताल भर्ना भएका कञ्चनपुरको बेलौरी नगरपालिका 2 का 17 वर्षीय निवश राणाको गैराती मृत्यु भएको थियो। चिकित्सक र अस्पतालको लापरवाहीले राणाको मृत्यु भएको भन्दै आफन्तले अस्पतालमा ढुङ्गामुढा गरेपछि स्थिति तनावग्रस्त बनेको छ। उनीहरूले अस्पतालमा तोडफोड समेत गरेका छन्। आफन्तले उपचारमा संलग्न चिकित्सकमाथि कारवाही र उचित क्षतिपूर्तिको माग गरेका छन्। अहिलेसम्म राणाको शव अस्पतालमै राखिएको छ। कैलालीका प्रहरी प्रमुख एसपी पदम विष्टले परिस्थितिलाई नियन्त्रणमा लिनका लागि सुरक्षाकर्मीले केही सेल अश्रु ग्यास प्रहार गरेको बताउनुभयो। उहाँले शान्ति सुरक्षाका लागि सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली परिचालन गरिएको बताउनुभयो। रूपन्देहीको तिनौ नदीमा डुबेर दुई बालकको मृत्यु भएको छ। बुटवल उपमहानगरपालिका 1 सृजना नगर स्थित आफन्तकोमा गएका दुई बालक 12 वर्षीय विवश खत्री र 8 वर्षीय विपरन पाण्डेको नदीमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार तिनौ नदीमा पौडी खेल्न गएका 3 जना मध्ये 2 जनालाई नदीले बगाएको देखेपछि सँगै गएका अर्का बालकले आफन्तलाई खबर गरेका थिए। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालीगण्डकी करिडोरको बागलुङ खण्ड 4 दिनदेखि ठप्प रहेको छ। पटक पटक अवरुद्ध सड़क सञ्चालनमा आएको एक हप्तापछि साउन 8 गते बागलुङ नगरपालिका 10 दब्ल्याङमा पहिरोले सड़कको ट्र्याक नै बगाएपछि 4 दिनदेखि करिडोर ठप्प रहेको छ। वर्षा रोकिए पनि सड़कको ट्र्याक नै बगेकाले सड़क खुल्न समय लाग्ने कालीगण्डकी करिडोर आयोजनाले जनाएको छ। सिन्धुलीका स्थानीय तह पालिकालाई बालमैत्री ओडा घोषणा गर्न लागि परेका छन्। पालिकाहरूले बालमैत्री ओडा घोषणाको लागि विभिन्न 51 सूचकमा काम गरिरहेका छन्। हालसम्म जिल्लाको 2 पालिकाको 5वटा ओडा बालमैत्री घोषणा भइसकेका छन् भने अन्य ओडा पनि बालमैत्री घोषणाको अन्तिम चरणमा छ। सिन्धुलीबाट संवाददाता कमल सरला सुनुवारको रिपोर्ट।
बालमैत्री ओडा घोषणाका लागि बालबालिकाहरूको भूमिका महत्वपूर्ण हुने भएकोले स्थानीय तहले बालबालिका मार्फत गाउँ गाउँमा सूचना, सन्देश, जनचेतनामूलक नाटक जस्ता विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। तीनपाटन गाउँपालिकाको पालिका स्तरीय बाल सञ्जालकी अध्यक्ष मेनिसा राउत।
बालबालिकाहरू नपढेका छन् भने विद्यालयमा ल्याएर पढाउनु पर्छ भनेर जनचेतनामूलक कार्यक्रमहरू गर्यौँ, सडक नाटक गर्यौँ, र्याली गर्यौँ।
बाल विवाह, छोराछोरीमा हुने विभेद, बाल श्रम, बालबालिकामाथि हुने हिंसाको विरुद्धमा बालबालिकाहरूले विभिन्न जनचेतनामूलक कार्यक्रम मार्फत आवाज उठाएका छन्। घर दैलो अभियान, बालमैत्री ओडा घोषणाका लागि विभिन्न जनचेतनामूलक नारा लगाएर बालबालिकाहरूले आफूलाई सक्रिय बनाएका छन्। फिकल गाउँपालिकाकी चाँदनी राणा मगर र तिनपाटन गाउँपालिकाका रामबहादुर मगर।
बाल क्लबको सदस्यहरू सबै भएर चाहिँ हामीले बाल हिंसाहरू गर्न हुन्न भनेर हामीले गाउँमा र्याली निकालेर यस्तो काम गरेको।
विद्यालय स्तरको बाल क्लब र अर्को विद्यालयको बाल क्लब मिलेर एकै ठाउँ बसेर बालबालिकाको क्षमता अभिवृद्धि हुने खालका कार्यक्रमहरू गर्यौँ।
त्यस्तै जानुका आछामे पनि आफू बदलिएर समाज बदल्छु भनेर लागि परेकी छिन्।
सडक नाटकहरू गऱ्यौँ, बालविवाहहरू रोक्नको निम्ति बालविवाह गर्दाखेरि कस्तो कस्तो असरहरू पर्छ भनेर हरेक गाउँ गाउँमा गएर सडक नाटकद्वारा सबैजनालाई हामीले चाहिँ महत्त्वपूर्ण सूचनाहरू दिएका छौँ।
स्थानीय तहले पनि बालबालिकाहरूको सक्रिय सहभागिताको लागि प्राथमिकतामा राखेर काम गरिरहेको छ। तिनपाटन गाउँपालिकाका अध्यक्ष कर्ण बहादुर थापा मगर।
हामीले लगानी बालबालिकामै गर्नुपर्छ र चेतना पनि बालबालिकाबाटै लानुपर्छ भन्ने हिसाबले बाल बालिकाका गतिविधिहरू के के भए र त्यसलाई गाउँपालिकाले छुट्टै बजेटको व्यवस्था गरेको छ। अहिले निरन्तरता दिनको लागि सेमिनार, गोष्ठी, बालकालका क्लबहरूलाई तालिम दिने, एक्टिभ गराइराख्ने।
बालबालिका मैत्री ओडा हुन बालबालिकाको क्षेत्रमा बजेट विनियोजित, 100% बालबालिका विद्यालय भर्ना, सबै बालबालिकालाई पूर्ण खोप, सबै घरमा शौचालय, सबै बालबालिकाको जन्मदर्ता लगायत न्यूनतम मापदण्ड पूरा गर्नुपर्ने प्रावधान छ। बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति अनुसार स्थानीय तहलाई बालमैत्री गराउनका लागि 51वटा सूचक पूरा गर्नुपर्ने उल्लेख छ। कमल सरला सुनुवार, रेडियो नेपाल, सिन्धुली।
अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले दक्षिण पूर्वी एसियाली मुलुकमा बढ्दो हेपाटाइटिस बी र सी संक्रमणको रोकथाम र उपचारका लागि विश्वव्यापी पहुँच आवश्यक रहेको बताएको छ। हेपाटाइटिसको रोकथाम र उपचार सम्भव भए पनि यसको दीर्घकालीन संक्रमणले दक्षिण पूर्वी एसियाली क्षेत्रमा कलेजोको क्यान्सर र कलेजो फेल जस्ता गम्भीर रोगले मृत्यु निम्त्याइरहेको WHO को विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिका अनुसार पछिल्लो समय दक्षिण पूर्वी एसियाली मुलुकमा कलेजोको क्यान्सर मृत्यु निम्त्याउने चौथो ठूलो कारण बनेको छ। हेपाटाइटिस बी र सी संक्रमणले यस क्षेत्रको लगभग 75% मानिसहरूको कलेजो फेल हुने गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सन् 2022मा यस क्षेत्रमा 70.5 मिलियन मानिसले भाइरल हेपाटाइटिस बी र सी संक्रमणको सामना गरिरहेका छन्। विश्वव्यापी रूपमा हेपाटाइटिस बी र सी ले प्रतिदिन 3500 को मृत्यु हुने र प्रत्येक दिन 6000 हेपाटाइटिसको नयाँ संक्रमित भेटिने गरेका छन्। कोभिड-19 पछि सन् 2022मा संक्रामक रोगहरूमा भाइरल हेपाटाइटिस र क्षय रोग मृत्युको दोस्रो प्रमुख कारण बनेको छ। यद्यपि प्रारम्भिक उपचारबाट हेपाटाइटिस बी र सी संक्रमण नियन्त्रण गर्न सकिने WHO ले जनाएको छ। हेपाटाइटिस संक्रमणबाट विशेषतः नवजात शिशु र बालबालिकाहरू उच्च जोखिममा छन्। इजरायलले मध्य गाजा स्थित देर अल बलाह शहरमा रहेको एक विद्यालयमा आक्रमण गर्दा कम्तीमा 30 जनाको मृत्यु भएको छ। घटनामा 100 भन्दा बढी मानिस घाइते भएका छन्। इजरायली सेनाले सो विद्यालयमा हमास लडाकाहरू लुकेर बसेकाले आक्रमण गरेको जनाएको छ। अक्टोबर 7मा सुरु भएको इजरायल हमास युद्धका कारण 39,000 भन्दा बढी प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन् भने लाखौं मानिस विस्थापित भएका छन्। यसैबीच अस्ट्रेलिया, क्यानाडा र न्यूजील्याण्डले संयुक्त विज्ञप्ति जारी गर्दै तत्काल युद्धविरामको आह्वान गरेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि युद्ध अन्त्यका लागि प्यालेस्टाइनी विद्रोही समूह हमाससँग वार्ता गर्न आफू तयार रहेको बताउनु भएका छ। यसका लागि आफ्नो प्रतिनिधि मण्डल छिट्टै रोम पठाउने उहाँले जानकारी दिनुभयो। फ्लोरिडामा पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गरेपछि नेतन्याहुले इजरायलले सम्भवतः यसै हप्ताको सुरुमा वार्ताका लागि आफ्नो प्रतिनिधि मण्डल इटली पठाउने बताउनुभयो। उहाँले अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसको गाजामा भएको त्रासदीबारे मौन नबस्ने अभिव्यक्तिबारे टिप्पणी गर्दै वार्ताका मामिलामा अमेरिका र इजरायल बीच मतभेद नरहेको बताउनुभयो। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति चुनावका लागि आफ्नो उम्मेदवारीको आधिकारिक घोषणा गर्नुभएको छ। संयुक्त राज्य अमेरिकाको राष्ट्रपति पदका लागि आधिकारिक रूपमा उम्मेदवारी घोषणा गर्ने फारमहरूमा हस्ताक्षर गरेको साथै हरेक मत कमाउन कडा मेहनत गर्नेछु र नोभेम्बरमा हाम्रो जित हुनेछ, कमला ह्यारिसले सामाजिक सञ्जाल मार्फत बताउनुभयो। नोभेम्बर 5मा हुने अमेरिकी राष्ट्रपति चुनावमा उपराष्ट्रपति कमला ह्यारिसलाई डेमोक्रेटिक पार्टीले आफ्नो उम्मेद्वारको रूपमा समर्थन जनाएको छ। यसअघि हिजो पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाले अमेरिकी राष्ट्रपति पदका लागि कमला ह्यारिसलाई सार्वजनिक रूपमा नै समर्थन गर्नुभएको थियो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
नेपालको बैंकिङ क्षेत्रले शुक्रबार नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति लचिलो र सकारात्मक भएको प्रतिक्रिया दिएको छ। नेपाल बैंकर संघका अध्यक्ष तथा एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले हाल मुलुकको वित्तीय बजारमा देखिएका समस्याहरू मौद्रिक नीतिले समाधान गर्न खोजेको बताउनुभयो। रेडियो नेपालसँगको कुराकानीमा अध्यक्ष केसीले मौद्रिक नीतिले कर्जा विस्तारको लक्ष्य लिएको, पुँजीको पर्याप्ततालाई खुकुलो बनाएकोले बैंकहरूको लगानी क्षमता बढेर जाने उल्लेख गर्नुभयो। अबका दिनमा सरकारले आर्थिक नीतिलाई केही लचिलो बनाउँदै अघि बढेमा मुलुकमा पुँजीगत खर्च बढेर अर्थतन्त्रलाई सकारात्मक लयमा ल्याउन मौद्रिक नीतिले भूमिका खेल्ने पनि अध्यक्ष केसीले उल्लेख गर्नुभयो। गत आर्थिक वर्ष 2080-81 मा स्मार्टफोन, हेडफोन र मोबाइल चार्जरको आयातमा मात्र मुलुकबाट करिब 31.5 अर्ब रुपियाँ बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार नेपालले बढी आयात गर्ने वस्तुहरूमा पेट्रोलियम पदार्थ र फलामजन्य वस्तुपछि तेस्रो स्थानमा स्मार्टफोन लगायतका सामग्रीहरूको रहेको छ। गत आर्थिक वर्षमा स्मार्टफोन आयातमा मात्र 28 अर्ब 66 करोड 62 लाख 35 हजार बराबर रकम बाहिरिएको थियो। गत आर्थिक वर्षमा 18,39,035 सेट स्मार्टफोन नेपाल भित्रिएका छन्। स्मार्टफोनको आयातबाट सरकारले 5 अर्ब 33 करोड 94 लाख बराबर भन्सार राजस्व उठाएको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। गत आर्थिक वर्षमा 1 अर्ब 42 करोड 90 लाख 85 हजार बराबरको 17,58,690 सेट टेलिफोन आयात भएका छन्। त्यस्तै हेडफोन आयातमा मात्र 65 करोड 93 लाख रुपियाँ विदेशिएको छ। पूर्वी नाका काँकडभित्ताबाट 2 अर्ब 96 करोड 41 लाख 94 हजार मूल्य बराबरका 99,801 मेट्रिक टन काठका सामान भारत निर्यात भएको छ। सोही अवधिमा 24 करोड 19 लाख 34 हजार मूल्य बराबरका 21,994 मेट्रिक टन भेनियर वुड भारत निर्यात भएको छ भने 2 अर्ब 71 करोड 99 लाख मूल्य बराबरका 77,712 मेट्रिक टन प्लाइवुड भारत निर्यात भएको प्लान्ट क्वारेन्टाइन कार्यालय काँकडभित्ताका सूचना अधिकारी चन्द्रशेखर यादवले जानकारी दिनुभयो। मेची उद्योग वाणिज्य संघका अध्यक्ष खेमराज परसाईले भारतीय मुद्रा आर्जन गर्न र व्यापार घाटा न्यूनीकरण गर्न प्लाइवुड लगायतका काठजन्य उत्पादनको निर्यातले ठूलो योगदान पुर्याएको बताउनुभयो। यसैगरी नेपालगञ्ज भन्सार कार्यालयबाट अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा दोब्बर भन्दा बढीले नेपाली प्लाइवुड भारतमा निकासी भएको छ। गत आर्थिक वर्ष 2080-81 मा नेपालगञ्ज नाकाबाट 29 करोड 93 लाख भन्दा बढीको प्लाइवुड भारत निर्यात भएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। साउनको दोस्रो सातासम्म झापामा 92% भन्दा बढी क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। झापामा धान खेती हुने कुल 75,000 हेक्टर क्षेत्रफल मध्ये 69,000 हेक्टर खेतमा धान रोपाई भएको छ, जुन 92% रहेको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले जानकारी दिनुभयो। गत वर्ष 85,750 हेक्टरमा बर्खे धान खेती गरिएको थियो भने 4,63,000 मेट्रिक टन धान उत्पादन भएको थियो। झापामा यस आर्थिक वर्षमा 1,16,000 मेट्रिक टन चैते धान उत्पादन भएको छ। झापामा यस आर्थिक वर्षमा कृषि ज्ञान केन्द्रको सहयोगमा 6वटा पालिकाका 105 बिघा क्षेत्रफलमा मेसिनले रोपाई सम्पन्न भएको छ। कृषकहरूलाई मेसिनबाट रोपाई गर्दा लाग्ने रकमको 50% अनुदान समेत प्रदान गरिएको छ।
अब खेल समाचार रमेश टमटाबाट।
विश्व खेलकुदको महाकुम्भ 33औं ग्रीष्मकालीन ओलम्पिक फ्रान्सको राजधानी पेरिसमा औपचारिक रूपमा सुरु भएको छ। फ्रान्सको पेरिस स्थित सेन नदीमा शुक्रबार राति भव्य समारोहबीच उद्घाटन गरिएको हो। ओलम्पिकको औपचारिक उद्घाटन भए पनि केही खेल भने जुलाई 24 तारिकदेखि नै सुरु भइसकेका छन्। फुटबल, आर्चरी, रग्बी सेभेन्स र ह्यान्डबल उद्घाटन अघि नै सुरु भइसकेका थिए। ओलम्पिकको इतिहासमा उद्घाटन समारोह रंगशाला बाहिर भएको पहिलो पटक हो। ओलम्पिकमा सहभागी टोलीलाई डुङ्गा र क्रुजमा राखेर सेन नदीमा मार्च पास गराइएको थियो। पेरिस स्थित पोन्ट डी अस्ट्रलिजबाट सुरु भएको मार्च पास विश्वचर्चित आइफल टावरमा पुगेर टुङ्गिएको थियो। कडा सुरक्षाबीच भएको उद्घाटन समारोहको मार्च पासका लागि 85 डुङ्गा प्रयोग गरिएको थियो। ओलम्पिक मार्च पासमा नेपालको झण्डा टेबल टेनिसका सेन्टु श्रेष्ठ र जुडो खेलाडी मनिता श्रेष्ठ प्रधानले बोकेका छन्। आईओसीले टोकियो ओलम्पिक 2020 को संस्करणदेखि पुरुष र महिला खेलाडीलाई मार्च पासमा राष्ट्रिय झण्डा बोक्न दिन सुरु गरेको थियो।
मार्च पास्टमा सेन्टु र मनिता सहित नेपालबाट 8 जनाको सहभागिता रहेको थियो। नेपाली टोलीका सेफ the mission राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल ओलम्पिक कमिटी एनओसीका उपाध्यक्ष एवं कार्यकारी निर्देशक चतुरानन्द राज वैद्य, एनओसीकी उपाध्यक्ष ज्योति राणा, एनओसीका सचिव रामजी बहादुर श्रेष्ठ, पौडी खेलाडी एलेक्जेन्डर शाह र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल सहभागी हुनुहुन्थ्यो। मार्च पासमा नेपाल सहित नामिबिया र नौरुको टोलीलाई एउटै डुङ्गामा राखिएको थियो। मार्च पास सहभागी 206 राष्ट्रका खेलाडी र अफिसियल गरेर करिब 7000 मात्र सहभागी थिए। फ्रान्सले 100 वर्षपछि ओलम्पिक आयोजना गरेको हो। पछिल्लो पटक सन् 1924 को 8औं संस्करण पेरिस सहरमै भएको थियो। नेपालबाट 6 खेलमा 7 खेलाडी सहभागी छन्। टेबल टेनिसमा सेन्टु श्रेष्ठ र ब्याडमिन्टनमा प्रिन्स दाहालले पुरुष सिंगल्समा प्रतिस्पर्धा गर्नेछन्। यस्तै पौडीको पुरुष 100 मिटर फ्री स्टाइलमा एलेक्जेन्डर शाह, महिलामा सुटिङकी सुस्मिताले 10 मिटर एयर राइफल, पौडीकी डुवाना लामाले 200 मिटर फ्री स्टाइल, जुडोकी मनिता श्रेष्ठ प्रधानले 57 केजी मुनि र एथलेटिक्सकी सन्तोषी श्रेष्ठले म्याराथन 42.19 किलोमिटरमा नेपालको चुनौती प्रस्तुत गर्नेछन्। सन्तोषीको खेल पेरिस ओलम्पिकको अन्तिम दिन अगस्त 11 तारिकमा छ। टेबल टेनिस र ब्याडमिन्टनमा नेपालले पहिलो पटक सहभागिता जनाउन लागेको हो। पेरिस ओलम्पिकमा 206 राष्ट्रका करिब 10,500 खेलाडीले 329 स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक 4 वर्षको अन्तरालमा हुने ओलम्पिक यो पटक 3 वर्षमा भएको हो। 32औं संस्करणको टोकियो ओलम्पिक सन् 2020 लाई तय भए पनि कोभिड-19 का कारण सन् 2021 मा भएको थियो। नेपालले सन् 1964 को टोकियो ओलम्पिकदेखि सहभागिता जनाउन थालेको भए पनि नेपालले अहिलेसम्म पदक जित्न सकेको छैन। यसैबीच पेरिस ओलम्पिकमा चीनले पहिलो स्वर्ण जितेको छ। मिक्स टिम 10 मिटर एयर राइफलको फाइनलमा सेङ लिहाओ र हुआङ युतिङको जोडीले दक्षिण कोरियाका केयुम जी हेयोन र पार्क हाजुनको जोडीलाई 16-12ले पराजित गर्दै स्वर्ण जितेको हो।
अब मौसम। आगामी 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने तथा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 33.4 डिग्री सेल्सियस, न्यूनतम 22.5 डिग्री सेल्सियस, वर्षा 1.4 मिलिमिटर। काठमाडौँको अधिकतम 31.9 डिग्री सेल्सियस, न्यूनतम 22.9 डिग्री सेल्सियस, वर्षा फाटफुट। पोखराको अधिकतम 33.8 डिग्री सेल्सियस, न्यूनतम 24.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 33.6 डिग्री सेल्सियस, न्यूनतम 24.6 डिग्री सेल्सियस, वर्षा 6.1 मिलिमिटर र दिपायलको अधिकतम 33.2 डिग्री सेल्सियस, न्यूनतम 25 डिग्री सेल्सियस, वर्षा 12.5 मिलिमिटर। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कला र संस्कृतिका लागि नेपाल उर्वर भूमि भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ललितपुर र कैलालीमा गरी 10 जनामा हैजाको संक्रमण पुष्टि, सरसफाईमा विशेष ध्यान दिन स्वास्थ्य सेवा विभागको आग्रह। सुशासन र अर्थतन्त्रमा सुधार ल्याउनु नै सरकारको प्राथमिकता भएको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। र दक्षिण पूर्वी एसियाली मुलुकमा बढ्दो हेपाटाइटिस बी र सी संक्रमणको रोकथाम र उपचारका लागि विश्वव्यापी पहुँच आवश्यक रहेको विश्व स्वास्थ्य संगठनको भनाई। हवस् त, साँझ 7 बजेको समाचार सकियो। अब 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।
चुनौतीलाई चिर्न सक्ने, नयाँ दिशा खोल्न सक्ने।
नेपालको पहिलो रेडियो प्रसारण रेडियो नेपाल।
नेपाली भाषा, संस्कृति, साहित्य, कला र संगीतका माध्यमबाट देशलाई एक ढिक्का बनाउने समावेशी रेडियो।
विविध जात जाति, भाषा, संस्कृतिका माध्यमबाट आम नागरिकको भावना अभिव्यक्त गर्ने रेडियो प्रसारण।
गीत, संगीत र ऐतिहासिक तथा दुर्लभ श्रव्य सामग्रीको स्रोत।
आफूले चाहेको स्वस्थ मनोरञ्जन अनि सत्य, तथ्य र निष्पक्ष समाचार एवं सूचनाका लागि आजै डाउनलोड गर्नुहोस् रेडियो नेपाल मोबाइल एप।
ज्यान लिने बाढी र पहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो।
ज्यान लिने बाढी र पहिरो सचेत बनाऊ यो कुरा छ गहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो। भेला पानी पस्न नदेऊ बस्ती नजिक कतै, इस्काभेटर डोजर पनि नलौ जताततै। नबसालौँ पहाड मुनि बस्ती जानी जानी, चिरा पर्या जमिन कतै छिर्न नदेऊ पानी। ज्यान लिने बाढी र पहिरो सचेत बनाऊ यो कुरा छ गहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो। घर आँगन कान्लाहरू चिरा परे भनी, वर्षात अघि पुर्नु पर्छ सदा सचेत बनी। नदी नाला पानीबाट जमिन कटान रोक्ने, जुक्ति पनि जानी राखौँ भेला बाढी रोक्ने। ज्यान लैने बाढी र पहिरो सचेत बनाऊ यो कुरा छ गहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ बचाऔँ।
श्रोतावृन्द नमस्कार। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित शैक्षिक रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रोता, नेपालको ठूलो शक्तिको रूपमा रहेको युवा जनशक्ति दिन प्रतिदिन देश छोड्न आतुर देखिन्छ। अभिभावकले पनि छोराछोरीलाई विकसित मुलुकमा पठाउँदा समाजमा आफू मर्यादित भइने सोच लिने गरेको पाइन्छ। यस्तो किन भइरहेको छ? विश्वव्यापीकरणको कारणले, नेपालमा युवालाई टिकाउने वातावरण नै नभएकाले, यहाँको शिक्षा गुणस्तरीय, व्यवहारिक र जीवनोपयोगी नभएकाले वा नेपालका योजना र देशको वास्तविक अवस्थाले मेल खान नसकेकाले अथवा देशको राजनीति युवा केन्द्रित बन्न नसकेकाले, यीभन्दा अरू फरक कारण पनि हुन सक्छन्। श्रोता, विगतमा जे जस्तो भए तापनि अबका आवधिक योजनाले गरिबी निवारण गर्दै युवालाई स्वदेशमै भविष्य खोज्न सक्ने वातावरण सिर्जना गर्न सक्नुपर्छ भन्ने सन्दर्भ उजागर गर्ने हेतुले प्रस्तुत गर्दैछौँ नाटक शिक्षा र समृद्धिका परिकल्पनाहरू। यसका लेखक हुनुहुन्छ रेणुका पाण्डे भूषाल। नाटकमा भाग लिने पात्रहरू विनोद गिरी, गोविन्द प्रसाद अर्याल, रेणुका पाण्डे भूषाल, सुनिता बराल र कृष्ण अधिकारी।
ल, मानिसका दिनचर्या सुरु भइसकेछन् त।
बधाई छ है गौरी दिदी।
ए मानवीर भाइ, धन्यवाद भाइ, धन्यवाद।
अनि दिदी, अरू काम त जे गर्नुहोस्, तर युवाले नेपालमै भविष्य देख्ने काम त गर्नै पर्छ हजुरले,
कोसिस गर्नेछु भाइ।
नत्र त म नेपालमा एक्लै हुने भएँ। अब त बिहे गर्ने केटी नै नपाउने भइसक्यो यहाँ।
हो र, आउनुहोस् न, चिया पिएर जानु होला।
अहिले अलिक हतार छ, चिया पछिलाई नै बाँकी राखौँ है दिदी।
ए हुन्छ हुन्छ। एकै वाक्यमा देशको मुख्य समस्या नै बोल्यो है यो भाइले। आज नयाँ जिम्मेवारी सम्हाल्ने पहिलो दिन, आमालाई भेटेर उतैबाट अफिस जाउँ क्यारे। हेलो, नमस्कार है सबैजनालाई।
नमस्कार।
राष्ट्रिय योजना आयोगमा यहाँलाई हार्दिक स्वागत छ। बसौँ माननीयज्यू।
हार्दिक आभार व्यक्त गरे उपाध्यक्षज्यू। अनि आजै बैठक बस्ने भनेर खबर गर्नुभएको थियो। सायद सचिवज्यूले हो क्यारे।
सचिवजीले नै हो, उहाँ एकछिनमा आउनुहुन्छ। अनि आज पहिलो दिन भएर होला निधारमा अक्षता।
हजुर हजुर, यहाँको काम सम्हाल्नु पहिले आमालाई भेटौँ भनेर गएकी थिएँ।
ए,
देशलाई माया गर्नु, राम्रोसँग जिम्मेवारी सम्हाल्नु भनी आशीर्वाद दिनुभएको छ।
वास्तवमै आमा बा भनेका यस्ता भगवान हुन् जसलाई पूजा नगरिकन पनि आशीर्वाद पाउन सकिन्छ।
हजुर, मलाई पनि त्यस्तै लाग्छ। आमालाई त अझै पनि म आयोगको सदस्य हुँ भन्ने विश्वास नै लागिरहेको छैन।
हो है। बाई the way, मैले हिजो तपाईँको अन्तर्वार्ता सुनेको थिएँ। आफूसँग गरिबीको उत्कर्ष अवस्थाको अनुभव रहेको कुरा गर्नुभएको थियो। तपाईँको परिवारमा त्यस्तो के घटना?
धेरै दुखद भोगाई अनुभव छ हजुर।
सामान्य गरिबीको अनुभव त मेरा लागि पनि नौलो होइन। सायद गरिबीको संक्रमण परिवारमा छिटो छिटो फैलिने रहेछ क्यारे।
हुन पनि सक्छ। हाम्रा बाआमाले शिक्षाको अवसर नपाए पनि भाइ र मलाई भने राम्रो शिक्षा दीक्षा दिन चाहनुहुन्थ्यो। हामी गाउँकै विद्यालयमा पढ्थ्यौँ। वर्षाको संकेत देखिन लागिसकेकाले धान रोप्ने तयारीका लागि बा खेत जोत्न जानुभयो। आमाले हामीलाई स्कुल पठाएर घर गोठको काममा लाग्नुभयो। सधैँको समयमा भाइ र म विद्यालय गयौँ। त्यो दिन
ओहो काले फेरि कता बटारिन्छ यो?
आऊ है गौरीका बा खाजा खान। हेर बिस्कुन सुकाएर आए, आकाश त कालो निलो भयो त। खोइ
मै त कति मिठो रहेछ। हेर त बादल हेर्दा त आज ठुलै पानी पर्ला जस्तो छ है माइली। बेलैमा रोपाइँ गर्न पाइन्छ कि यसपालि?
खोइ कि त पानी पर्दै पर्दैन, पर्यो भने आरीले घोप्ट्याएको जसरी पर्छ पो त। कुन कुन ठाउँमा बगाइसके रे।
ए मैले खाएको देखेर कराएका हुन् कि क्या हो? ए माइली, यिनलाई गिदरीका दुई चार हाँगा काटेर देन।
खै हँसिया देऊ त, म त अब घर जान्छु है।
केटाकेटी स्कुलबाट अहिले आउँदैनन् त, के को हतार हो र?
हाँगना बिस्कुन सुकाएर आएकी छु क्या, बिस्कुन भिजे के को खोले खाउला है झोले।
म जस्तो गरिब झोलेसित आउने तेरो बुद्धि कस्तो के?
के गर्नु, भावीले लेखेको यस्तै भएपछि आ हुन्देऊ, करोडपति पनि खुसी छैनन् होला हौ हामी जस्ता।
तेरो बोलीमा नै धनको भन्दा ठुलो भरोसा छ हौ माइली। हुन त छोराछोरीले पछि केही गर्लान् कि?
ए गर्छन् गर्छन्, फिरै नगर। हेर त उताबाट कालो निलो बादल भरिसक्यो, छिटो गरेर घर आऊ है।
ल ल,
हामी स्कुलबाट आउँदा आँगनमा हिलोमा लतपतिएको लास थियो। त्यो घटनापछि हामी आजसम्म पनि खुसीले हाँस्न सकेका छैनौँ। सरी, घटना सम्झेर म अलि भावुकै भएँ।
साह्रै दुःख लाग्यो। गरी खाने उमेरको मान्छे र गरी खाने जमिन दुवैलाई पहिरोले लग्यो है। पहिले पहिले लगातार हप्तौं दिनसम्म पानी पर्दा पनि जथाभावी पहिरो गएको जस्तो लाग्दैन थियो।
यो जलवायु परिवर्तनको प्रभाव होला नि हजुर। हुन त पछिल्ला केही दशकदेखि वैदेशिक रोजगारीमा गएका युवाको अकाल मृत्यु हुने, गाउँका खेतबारी बाँझो रहने, युवाको कृषिप्रतिको बढ्दो अनाकर्षण, अव्यवस्थित सहरीकरण र बसाइसराई, महामारी आदि कारण पनि नेपालमा नयाँ गरिबी सृजना भएका छन् जस्तो लाग्छ।
योजना आयोगमा राजनैतिक गैर राजनैतिक क्षेत्रबाट पनि नयाँ गरिबी सम्बन्धी धेरै इस्यु आएका छन् म्याडम।
त्यसैले पनि आर्थिक विकासका सिद्धान्त र अरूका विकास मोडल हेरेर भन्दा हाम्रो आफ्नो परिवेशलाई आत्मसात गर्दै आवधिक योजना निर्माणको काम गर्नुपर्छ जस्तो लाग्छ उपाध्यक्षज्यू।
तपाईँले भन्नुभए जस्तै अबका योजना पढ्ने र घोक्ने दस्तावेज मात्र नबनुन्, आम नागरिकले प्रतिफल देख्न भोग्न पाउनेतर्फ योजनाले काम गर्न सक्नुपर्छ। ए, उहाँ आयोगको सचिव।
नमस्कार हजुर।
नमस्कार नमस्कार। हो, मेरो विचारमा नेपालका सम्भावनाहरूलाई आम नागरिकको जानकारीमा पुर्याउनु जरुरी छ। हाम्रा युवाले यहाँ केही नै छैन भन्ने धारणा बनाइरहेका छन्।
मेरो पनि यस्तै अनुमान छ। यो समस्यालाई त हाइलाइट नै गर्नुपर्ने हुन्छ।
हो हजुर, योजना लेखन पूर्व हामीले आफ्नो घर परिवार, टोल छिमेक, समुदाय, कुनै सार्वजनिक समारोह, सामाजिक सञ्जाल आदिबाट धेरैभन्दा धेरै सुझावहरू सङ्कलन गर्नुपर्छ होला उपाध्यक्षज्यू।
मितव्ययी र अपनत्वको लागि पनि यो उपाय अवलम्बन गर्नुपर्छ। सचिवजीले आजको छलफलको एजेन्डामा यो पनि राख्नु राम्रो हुन्छ।
हुन्छ हजुर, म त्यसै गर्छु।
अन्नपूर्ण क्षेत्रमा हिउँ पहिरोको आशंका, तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आह्वान। लौ, नयाँ विपदको कुरा पो आयो त हजुर। यो पनि बिर्सन नहुने पक्ष हो यो।
सचिवजी, सही समयको सान्दर्भिक एजेन्डा हो यो।
ठिक हो हजुर।
अब के बैठक बस्नु खै? सम्भावित समस्या आकलन गर्न नसकिएको हो कि, पूर्व तयारी नै नपुगेको हो कि, राम्रोसँग जिम्मेवारी पुरा पो नगर्या हो कि, दिगो विकासको अवधारणा नै नबुझेर हो नेपालमा यस्ता धेरै खालका विपद थपिरहेका छन्। जनधनको क्षति प्रतिवर्ष बढ्दो छ, के गर्ने खै?
त्यही त, दशकौंदेखि गरिबी निवारणमा केन्द्रित छन् हाम्रा योजना। गरिबीका नयाँ चुनौती पनि उत्तिकै थपिएका छन्। सचिवजी, आजको बैठक स्थगित गरौं।
हस् हजुर।
के के विपद आइसक्यो।
गृह मन्त्रालयमा फोन गर्ने हो कि?
लौ खाऊ, तिमीहरूलाई खानै भन्दा के नै चिन्ता छ र? न देशको चिन्ता न परिवारको। छोरीले आउने भने कि साँझै परिसक्यो, न पहिरोले बाटो साटो छेक्यो कि।
आमा, आमा,
ए छोरी, हामी आउँछौ भनेकी थियौ, एक्लै आइछौ त।
अरू देउरालीको होटेलमा बस्नुभयो।
हे पाहुनालाई एक रात दुःख सुख सेवा पुर्याउने थिए नि, किन होटेलमा बास बस्नु पर्थ्यो त?
4-5 जना हुनुहुन्छ, यहाँ सुत्ने ठाउँ पनि छैन। साह्रै तिर्खा लाग्यो। मै बनाउनु भएको छैन आमा?
छोरीले आउने बित्तिकै मोही खोज्छ भने थाहै छ नि। लौ साँझमा धेरै मोही खान नहुने हो। अनि छोरी,
कस्तो मजा आयो। के भन्न खोज्नुभयो आमा?
होइन तिमीले त झोला सोला पनि ल्याएकी छैनौ, यत्रो दिनदेखि यही लुगा लाएर चल्यो त भन्छु नि।
कहाँ चल्ने, घरमा फेर्ने कपडा छँदैछन्, किन ल्याउनु भनेर उतै गाडीमा राखेर आएको नि।
लौ भोलि बिहानै छुट्ने होला त्यो गाडी।
आमा पनि अफिसको गाडी हो के, सरकारी गाडी। हजुरले त उही देउरालीबाट छुट्ने बस सोच्नु भएको होला।
ए भनेपछि साँच्चीकै ठुली मान्छे भइछौ है छोरी तिमी। आज तिमीलाई देख्न पाएको भए झोले माइला कति दङ्ग पर्दा हुन्।
आमा, हामी सम्हालिनुपर्छ अब। हामी धेरै जिल्लाका गाउँ गाउँ पुगेर त्यहाँका मानिसको जीवन कथा हेरेर सुनेर आएका छौँ। हामीले भन्दा धेरै दुःख भोगेका मान्छे पनि रहेछन्। हामीलाई त आफ्नै समस्या ठुलो लाग्ने पो रहेछ त आमा।
जोसँग हाँसी खुसी जीवन बिताउन आएकी उही मान्छेलाई अधवयसमै गुमाउँदा को खुसी हुन सक्छ र छोरी? त्यहाँमाथि न अन्न उब्जाउने जमिन रह्यो न कमाएर ल्याउने मान्छे। कसरी तिमीहरूलाई हुर्काए मैलाई थाहा छ।
के गर्ने त आमा, त्यस्तो माया गर्ने बालाई गुमाउँदा हामीलाई पनि कम चोट पर्यो होला। हजुरले गरेको दुःखलाई नबुझेको थिएनौँ हामीले, हजुरलाई नदेखाएको पो हो त आमा। भाइले पनि राम्रो काम पाएछ नि, थाहा पाउनुभयो?
खबर गरेको थियो। उसँगै गएको चेतन दाईको छोराले किन त्यस्तो गर्यो कुन्नी? बाँचे मात्र पनि केही उपाय त लागिहाल्ने थियो नि। चेतन दाई त्यो सुनेदेखि बेहोस हुनुहुन्छ।
अब्बुई, के भन्नुहुन्छ आमाले?
हो छोरी, लाखौं ऋण खोजेर विदेश गएको, महिनौ काम पाएनछ, कलिलै उमेर, धैर्य गर्नुपर्छ भनेर मन भुलाउन सकेन होला।
लौ न नि, एकातिर छोरा गुम्यो, अर्कोतिर ऋणको भार। चेतन ठुलाबाको के को होसले काम गरोस् त आमा?
त्यही त, सबैले पैसा उठाएर क्रिया उम्काएको, घरमा त बिजोग छ।
छिट्टै धेरै धन कमाउने महत्वाकांक्षाले पनि होला। यहाँ जे छ त्यो किन देख्न छाडेका हुन् नेपालीले? के गरी सुधार्न सकिन्छ होला विदेश मोहप्रतिको सोचलाई?
खाना पाकी छोरी, कपडा सपडा फेर्ने हो कि?
हवस् आमा।
नमस्कार
नमस्कार।
नमस्कार नमस्कार।
सचिवज्यू, हामीले फिल्डबाट गरिबीका धेरै थरी इभेन्ट्स र सुझावहरू संकलन गरेर ल्याएका छौं।
हजुर।
अब यसमै टेकेर काम सुरु गरौँ होला।
हस् हजुर।
फिल्ड भिजिट गर्दै गर्दा मलाई त यस्तो लाग्यो कि उपाध्यक्षज्यू, एकातिर गरिबीले नागरिक रोएको छ, अर्कोतर्फ गरिबीले देश आफै रोएको छ।
नागरिक गरिब भएपछि देशको गरिबी स्वाभाविकै होइन र म्याडम?
तर आँसु फरक किसिमको हुन्छ नि उपाध्यक्षज्यू।
बडो भावनात्मक कुरा गर्नुभयो, मलाई कसरी बुझाउनुहुन्छ त म्याडमले?
रोग, प्राकृतिक विपद, सुशासनको अभाव, बेरोजगारी मात्र नभई अव्यवस्थित विकास निर्माणले निम्त्याएका विभिन्न दुर्घटना आदिमा धेरै युवाले ज्यान गुमाएका कारण परिवारमा गरिबीका आँसु बगिरहेका छन्। तर मातृभूमिको आँसु फरक कारणले बगिरहेका छन्।
ती कारणहरू?
युवामा परिश्रम बिनाको उच्च महत्वाकांक्षा बढेको छ। बाध्यतावश वैदेशिक रोजगारीमा गएका कति होनहार युवाको विदेशमा मृत्यु भएको छ। स्वदेशमा राम्रै आम्दानी गरिरहेकाहरू समेत विदेशिएका छन्। स्रोत साधनको उपयोग हुन छोडेको छ। यस्ता धेरै कारण छन् हजुर।
अब यी समस्या समाधान सम्बन्धमा पनि केही सोच बनाउनु भएको होला नि म्याडम?
हजुर, बनाएको छु। मैले शिक्षाबाट कुरा सुरु गर्छु है त।
विकासको मेरुदण्ड नै शिक्षा हो, त्यसैले यसैबाट सुरु गरौँ।
मेरो विचारमा हाम्रो शिक्षाले नेपाललाई राम्रोसँग चिनाउन सक्नुपर्छ। सान्दर्भिक र नेपालमै उज्जवल भविष्य खोज्न सकिने खालको, अर्थात् रोजगार र स्वरोजगारीमुखी हुनुपर्छ। हाम्रो शिक्षा देशको आर्थिक, सामाजिक तथा दिगो विकासका लागि दरिलो आधार बन्नुपर्छ।
अवश्यमेव।
मैले त नेपाललाई गुणस्तरीय शैक्षिक गन्तव्य बनाउन सकिने सम्भावना पनि देखेको छु हजुर, ताकि विदेशीले पनि नेपालमा गुणस्तरीय उच्च शिक्षा लिनका लागि आउने चाहना गरून्।
म्याडमको परिकल्पना स्तरीय समृद्ध छ। यस्तै नयाँ सम्भावना उजागर गर्ने खालका योजना बनाउनुपर्छ, तब मात्रै नेपालको गरिबी निवारण र विकासमा शिक्षाले ठूलो योगदान गर्न सक्नेछ। सचिवज्यू, यस सम्बन्धमा सरोकारवालासँग थप छलफल पनि गरौंला।
हजुर।
हामीले आज गरेका शिक्षा सम्बन्धी छलफलका मुख्य बुँदा सेयर गर्दै इच्छुक सबैसँग हामीलाई सुझाव पठाउन आह्वान पनि गर्नुहोला है।
हस् हजुर।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हस् त श्रोतावृन्द, आजको यस शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
रेडियो नेपाल, नयाँ नेपालको समावेशी आवाज। राष्ट्रिय रेडियो, राष्ट्रको संचार।
आदरणीय श्रोता नमस्कार, श्रीकृष्ण सिमखडाको यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो नेपाल, कार्यक्रम हो फरक प्रसंग। आजको फरक प्रसंग कार्यक्रममा प्रविधिमा हुनुहुन्छ साथी मोहन काफ्लेज्यू। लगभग 15 मिनट म यहाँहरूको साथमा हुनेछु। आजको फरक प्रसंग कार्यक्रमका अतिथि हुनुहुन्छ समाजसेवी एवं साहित्यकार रमेश जङ थापाज्यू। थापा सर, यहाँलाई रेडियो नेपालको फरक प्रसंगमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद। म आभार व्यक्त गर्छु रेडियो नेपालप्रति र श्रोतावृन्दप्रति पनि म आभार व्यक्त गर्दछु।
यहाँले प्राइमरी शिक्षा कहाँबाट सुरु गर्नुभएको?
प्राइमेरी शिक्षा मेरो जन्म चाहिँ राप्ती अञ्चल सल्यान जिल्लामा भएको थियो र मेरो प्रारम्भिक शिक्षा एसएलसीसम्म त्यहीँ भयो। त्यसपछि म एसएलसी सकेपछि म नेपालगञ्जमा आएर महेन्द्र बहुमुखी क्याम्पसमा आइएससी गरेँ। त्यहाँबाट 38 सालमा, त्यहाँ त बिएससी थिएन, अनि म त्रिचन्द्र क्याम्पसमा आएर बिएससी त्रिचन्द्र क्याम्पसबाट गरेको। त्योभन्दा माथि मैले चाहिँ मेरो शिक्षा त्यहीँ विराम लागेँ।
अनि यहाँको साहित्यिक यात्रा चाहिँ कहाँबाट सुरु भयो?
साहित्यिक यात्रा पहिला पहिला त म हाई स्कुलहरूमा के अरे स्कुलहरूमा पनि फाटाफुट्ट के अरे कविताहरू, कथाहरू, निबन्धहरू लेख्ने गर्थेँ। साँच्चै भन्ने हो भने मैले कविता लेख्न थालेको चाहिँ 36-37 सालतिरको कुरा हो।
हजुर, साहित्यको चाहिँ जुन यो उत्थान, प्रवर्धन, सम्वर्धनको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर। त्यसपछि त्यो सम्वर्धन प्रबन्धनको लागि अब सबभन्दा त हामीले समाजलाई नै साहित्यकरण, हामीले चाहिँ त्यसलाई कलात्मक बनाउनु पर्यो, समाजलाई नै हामीले बुझाउन सक्नु पर्यो। दोस्रो दोस्रो गभर्मेन्टले, सरकारले पनि त्यसलाई चाहिँ प्रोत्साहन दिएर त्यसलाई अगाडि बढाउने, विश्व साहित्यमा कसरी चिनाउने, भारतीय साहित्यमा कसरी चिनाउने, अब सार्क साहित्यमा हामीलाई कसरी चिनाउने भन्ने कुरा राष्ट्रिय स्तरमै हामीले।
अब जस्तो भनौँ, यो आजभोलि त कविताको पनि बजार निकै राम्रो बनेको छ। ठाउँ ठाउँमा कविता प्रतियोगिताहरू भएका छन्। पहिला स्कुल कलेजमा हुने प्रतियोगिताहरू आजभोलि टेलिभिजनमा पनि हुँदै आएको छ होइन, र यसको आकर्षण बढेको छ। अझै यसमा हामीहरूले साहित्य नै एउटा जीवन हो है, एउटा दर्शन बोकेको छ साहित्यले भन्नको लागि चाहिँ स्थानीय निकायहरूले के गर्नु पर्ला जस्तो लाग्छ?
अब साहित्य खास सबभन्दा पहिला त साहित्य भने के हो कुरा हामीले बुझ्नु पर्यो हजुर। साहित्य भनेको के हो भने साहित्य जीवन र जगतको अभिव्यक्ति हो। जीवन र जगतमा दुःख छ, पीडा छ, आँसु छ, हाँसो छ, रोदन छ, सबै कुराको चाहिँ सम्मिश्रण छ। त्यसको त्यो कहाँ गएर प्रतिबिम्ब हुने भन्दाखेरि त्यो प्रतिबिम्ब कहाँबाट हुन्छ भने एउटा ऐना जसरी रिफ्लेक्सन कहाँबाट हुन्छ भने साहित्यबाटै हुन्छ। त्यो अभिव्यक्ति चाहिँ त्यो सबै सुन्दरतालाई, त्यो सुन्दरता हो, जीवनको सुन्दरता नै त्यो हो। त्यो सुन्दरतालाई चाहिँ साहित्यले कलात्मक ढङ्गले प्रतिबिम्बित गर्छ।
त्यसपछि यहाँले यो जुन साहित्य र जुन यो विधामा यहाँ लाग्नु भएको छ नि, यसबाट सन्तुष्टि चाहिँ कस्तो पाउनु भएको छ?
त्यो चाहिँ सन्तुष्टि कसरी हुन्छ भने यो एउटा अब यसबाट चाहिँ फाइदा अब मोनिटरी बेनिफिट भन्छ होइन, आर्थिक चाहिँ फाइदा त केही पनि छैन। तर एउटा हामीले अब के अरे जन्म लिएपछि केही गर्नुपर्छ, हामीभित्रको चाहिने क्रिएटिभिटी, सृजनशीलतालाई हामीले चिनेर त्यो अभिव्यक्त गर्नुपर्छ भन्ने मलाई लागेको हुनाले मैले कलम चलाउन थालेँ।
अहिले यहाँ केमा आबद्ध हुनुहुन्छ? पछिल्लो समयमा यहाँ समाजसेवी पनि हुनुहुन्छ।
हो, म अहिले हाम्रो यो काठमाडौँ महानगरपालिकाले वैशाखको महिना एउटा सुवर्णपुर सम्पदा संरक्षण समिति गठन गरेको छ, वडा नम्बर 7। त्यो वडा नम्बर 7 को चाहिँ सुवर्ण समितिको चाहिने म संरक्षण समितिको म सदस्य सचिव र पूर्णकालीन रूपले प्रशासकीय प्रमुखको रूपमा मैले अहिले काम गरिरहेको छु।
समितिबाट कस्ता कस्ता कामहरू हुन्छन्?
यो खास मलाई वास्तवमा यो मलाई एकदमै चाख लाग्दो विषय नै हो। सम्पदा सम्बन्धी जस्तो कि त्यसमा साहित्य पनि कला छ, ललित कला छ, अनि के अरे यो मठ मन्दिर, जात्रा, के अरे पर्व चाड, अनि यो सबैलाई यसले चाहिँ समेटेको छ। भाषा भयो, लिपि भयो, अनि त्यो बहालहरू भए, जात्राहरू भए, यी सबैलाई यो चाहिने सुवर्णपुर सम्पदा संरक्षणले समेटेको छ।
सम्पदामा साहित्य हामी कसरी जोड्न सक्छौँ?
सम्पदामा मैले साहित्यलाई जोडेको छु, किनभने त्यो निर्देशिका तयार पार्दाखेरि मैले साहित्य र कला र साहित्यलाई आफ्नै लगाएको वास्तवमा साफ गरेँ, किनभने बौद्धिक सम्पदा बिना भौतिक सम्पदाको अस्तित्व रहँदैन भनेर मैले भनेको हुँ। किनभने बौद्धिक सम्पदाले नै भौतिक सम्पदालाई बनाएको हो, त्यो कसैले कसैले त बनाएको हो नि होइन, त्यो चाहिने बौद्धिकताको हिसाबले नै त बनाएको छ। एउटा कलाकारले चाहिँ एउटा चित्र बनाउँछ, मन्दिर बनाउँछ, एउटा वास्तुकार, तर त्यो त के अरे बौद्धिक सम्पदाले बनाएको त हो। त्यस्तै साहित्य पनि एउटा बौद्धिक सम्पदा हो, कला पनि एउटा बौद्धिक सम्पदा हो, गीत सङ्गीत पनि बौद्धिक सम्पदा हो भनेर मैले यसलाई जोडेर साहित्य र कलालाई पनि राखेँ।
जस्तो यहाँको समितिबाट साहित्यिक कार्यक्रमहरू पनि हुन्छन् कि?
भर्खरै हामीले चाहिने साहित्य एउटा चाबहिल वाङ्मय प्रतिष्ठान भनेर हामीले भर्खरै दर्ता गरेका छौँ। यसलाई मैले चाहिने सुवर्णपुर सम्पदाभित्र नै राखेको छु, यसकै अम्ब्रेलामा। अब अनि यो विधान चाहिँ तयार पारेर भर्खरै हामीले विधान तयार पारेर दर्ता गरेर अब हामीले उ गरिसक्यौँ, दर्ता गरिसक्यौँ, प्रमाणपत्र पनि लिइसक्यौँ। र अब यसलाई चाहिँ अगाडि बढाउनुको लागि एउटा त्यो सुहाउँदो भेला गरेर 3 वर्षको यसको पदावधि छ, अनि हाम्रो यो पदाधिकारीहरूको चाहिँ हामीले चयन गर्छौँ।
हामी पहिला पहिला रोदीमा हैन चौतारीहरूमा चाहिँ गीत सङ्गीतबाट मनोरञ्जन लिन्थ्यौँ। दसैँ तिहारका सवालहरूमा पनि चाहिँ नि हामी गीत गाउने, आफ्ना आफ्ना कलाहरू प्रस्तुत गर्ने कार्यक्रम हुन्थ्यो। अहिले बढ्दो सहरीकरणले गर्दाखेरि त्यो कम भएको हो कि के हो?
एकदमै कम भएको यो के यो एकदमै अब त्यो पनि अहिले व्यापारको रूपमा अब रोदी चाहिने घर भन्छ के ऊ भन्छ होइन, यो रेस्टुरेन्टहरूमा होटेलहरूमा त त्यो पनि त्यो छ, तर एकदम व्यापारीकरण भएको त्यो जुन किसिमको कलात्मक हिसाबले हुनुपर्ने हो त्यो हुनु भएको छैन। पहिला जुन हाम्रो चाहिँ जुन मिठास, पहिलामा जुन आनन्द थियो त्यो अहिले पक्कै पनि नभएको हो।
एउटा साहित्यकारले आफ्नो कृति कस्तो अवस्थामा फुर्नको लागि उसलाई सहज हुन्छ?
एउटा त अब शान्त वातावरण हुनु पर्यो, यो एक किसिमको चाहिँ अब बाहिर पनि त्यो साहित्यिक माहौल हुनु पर्यो र भित्र घरको उसको घरभित्रको पनि उसको वातावरण त्यस्तै किसिमको हुनु पर्यो। अर्को कुरा म के भन्छु, अघि हजुरले भन्नुभयो कि यहाँ चाहिने अब के अरे कविताहरू धेरै लेख्ने भए, किताबहरू बजारमा धेरै आइरहेको छ, तर यो कुरा के हो भने क्वालिटी आएको छैन, गुणस्तरको हिसाबले आएको छैन। म भन्छु थोरै लेखौँ धेरै पढौँ, होइन? धेरै पढौँ, धेरै पढेर मात्रै हामीले थोरै लेखेर त्यो चाहिने के अरे गुणात्मक रूपले हामीहरू लेखन गर्न सक्छौँ। यहाँ के भइरहेछ भने अहिले अब एकदमै चाहिने सतहीमा लेख्ने, अध्ययन नगर्ने, पठन संस्कृति भन्ने कुरा छँदै छैन। अब हामीले भारतीय साहित्य पढेनौँ भने, सार्क साहित्य पढेनौँ भने, विश्व साहित्य पढेनौँ भने हामीले कसरी चाहिने हामीले लेख्न सक्छौँ? अब हामी कुन स्तरमा छौँ? अनि कन्टेम्पोरेरी हेब्लिस चाहिने साहित्य, हाम्रो समकालीन साहित्य, नेपाली साहित्य पढेनौँ भने अब त हामीले जे लेख्छौँ ओहो मेरो यो चाहिने मैले लेखेको कथा, मैले लेखेको कविता, मैले लेखेको यो के अरे किताब त संसारमा कसरी लेखेको छैन भनेर आफू आत्मरतिमै त्यो लिनुहुन्छ कि। जब हामी अरूको किताबहरू पढ्छौँ, जब हामी विश्व साहित्य पढ्छौँ, भारतीय साहित्य, बङ्गाली साहित्य पढ्छौँ, कन्नड साहित्य पढ्छौँ, त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ कि हामी कति पारीमा छौँ भन्ने कुरा। मैले के भने, मैले भन्नेको मतलब के हो भने अहिले लेखकहरू एकदमै त्यहाँ उम्रिरहेका छन्, तर कस्तो किताबहरू आइरहेको छ भने पुरै चाहिने उनीहरू चाहिने पठन संस्कृतिबाट एकदमै उनीहरू अलग छन् कि उनीहरू पढ्दै पढेका छैनन्, लेखेका मात्रै छन्। 100वटा कविता पढेपछि एउटा कविता लेख्न सक्नु पर्यो, हजारवटा किताब पढ्यो भने एउटा किताब लेखेपछि मात्रै त्यो परिमार्जित परिष्कार हुन जान्छ। म के भन्छु भने साहित्य पढौँ, साहित्य सुनौँ अनि साहित्य लेखौँ पनि भन्ने मेरो मान्यता छ।
सङ्गीत र साहित्य बिनाको जीवन त अधुरो र कता कता अप्ठ्यारो भए जस्तै हुन्छ, होइन?
पक्कै हो, किनभने सङ्गीत र साहित्य भनेको कुरो एउटा सिक्काको दुईटा चाहिने को हो, यो पाटाहरू हुन् कि एकातिर कला छ, एकातिर साहित्य छ, एउटा शब्द छ, एउटा नाच छ, एउटा सङ्गीत छ, एउटा अक्षरहरू छ, होइन? अक्षर र यो चाहिने ध्वनिको चाहिने सम्मिश्रणले सङ्गीत भन्दछ र त्यसले मिठास दिन्छ। साहित्यमा आफ्नै मिठास छ, शब्दमा आफ्नै मिठास छ, सङ्गीतमा आफ्नै मिठास छ, अनि भोकलमा आफ्नै मिठास छ, स्वरमा आफ्नै मिठास छ। यो कुराहरू चाहिने हामीले बुझ्नुपर्ने जरुरी छ।
अब यो पछिल्लो समयमा झनै यो कलाकार, साहित्यकार, सर्जकहरूलाई चाहिँ एउटा जीवन जिउने सवालमा, जीविकोपार्जनको सवालमा समस्या छ है। अब यो यथार्थलाई हामीहरूले कसरी स्वीकार्ने हो या यसको केही विकल्प खोज्ने हो?
उपार्जनको लागि चाहिने अब हामीहरू अब कसैले भनेर, कसैले नियुक्ति गरेर अथवा सरकारले भनेर पनि हामीले लेख्न थालेका हौँ। हामीले चाहिँ आफ्नै सेटिस्फ्याक्सनको लागि, आफ्नै सन्तुष्टिको लागि, आफ्नै वरिपरिको हाम्रो चाहिने माहौल देखेर, आफ्नै चाहिने भगाइहरूलाई देखेर, सुनेर, पढेर हामीले साहित्यकार बनेका हौँ। अब हामीले राज्यले गर्नु राम्रो कुरा हो, राज्यले यसलाई चाहिने बुस्टअप गर्नु।